चाहिँदा लक्ष्मी पुजिन्छ, विद्या चाहिँदा सरस्वती देवी पुज्ने पुजेनहरूको राम्रो भएन मती। महिलाको इज्जत लुट्न खोज्दैछन् नरपशुहरू पल झप्ती। उत्रनु छ दुर्गा बनी अब देखाउँदै हाम्रो शक्ति, उत्रनु छ दुर्गा बनी अब देखाउँदै हाम्रो शक्ति। माया र दयाको खानी, सौन्दर्यको रानी, सहनशीलताकी प्रतिमूर्ति, शब्दहरूका भालाले मुटु छिया छिया पारिदिए पनि पीडा पेर मुस्कान उगल्न सक्ने एक अद्भुत कलाकार हुन् महिला। यिनै सृष्टिको अमूल्य गहनालाई सामाजिक, आर्थिक, शारीरिक, मानसिक रूपले गरिने अमानवीय, अपाच्य, अवैधानिक क्रियाकलापहरू लगायत समाजमा देखिएका आम संसारमा समेटिएका अपहरण, बोक्सी र दाइजोको रूपमा हुने कुटपिटका दृष्टान्तहरू साथै इच्छा, आकाङ्क्षा आदि भावनाहरू व्यक्त गर्न नपाई आफू आफैमा चेपेर मनको रोदन र पीडाबाट निस्किएको आँसुले हर रात सिरानी भिजाउँदै रात काट्ने नाको महिलाहरूको दर्दनाक र काहिनाक अवस्था हो महिला हिंसा, जुन आज सुन्दर, शान्त र खुसियाली समाजमा तगारो बनेर उभिएको छ। यही तगारो उगारेर महिला र पुरुष एक रथका दुई पाङ्ग्रा बनी पुरुष चरो बनेर र महिला सुरु बनेर होम गर्दै गर्दा विकासको ज्वाला दन्कन्छ भन्ने कुरामा सहमत छ। तर विडम्बना आजको पितृ समाजमा महिलाको बोली, व्यवहार, भावना र स्वाभाविकतामाथि चोरौलो उठाइन्छ। छोरो जन्मदा खुसीले भेलुङ फुटाइन्छ, तर घर परिवारभित्र नि मानवता र संस्कारलाई बिर्सिएर चेलीको इज्जत लुटिन्छ। जब म पत्रिकाको हेडलाइन पढ्छु, एकछिन त आत्तिन्छु, झस्किन्छु। 4 वर्ष बालिकाको बलात्कार भयो त्यो पनि आफ्नै बाउद्वारा। अनि त म मुहार हेर्छु मेरो भगवान समान पिताको, धिक्कार लागेर आउँछ यो समाजप्रति। थाहा छैन रजस्वला हुँदा चमेली दिदी छाउपडी गोठमा बस्दा र वनमा घाँस काट्न गएकी सुन्तली दिदी सुरक्षित घर आउँछन् कि आउँदैनन्, अह थाहा छैन। सुदूरपश्चिममा देउकी बनेर पूर्वेली मामा छुवा बनेर जीवन बिताइरहेका महिलाहरूको उज्याला दिन आउँछन् कि आउँदैनन् थाहा छैन। त्यसैले म महिला हिंसा न्यूनीकरण गरी अघि बढ्न चाहन्छु। महिला हिंसा रूपी पाप धुरीबाट कराइसक्यो। विभिन्न हिंसात्मक गतिविधिका कारण फाटेका लाखौँ नारीहरूको मनशिलामा अब हिंसा रूपी दुर्गन्धी झार झिलाउन अब हात सेरेर मुख बाँधेर बस्न सकिँदैन। यदा यदा नि धर्मस्य ग्लानि भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् भनेर श्रीकृष्णले अर्जुनलाई भने चाहिँ यस मञ्चमा हामी एउटा वक्ता मात्र होइन, हर्ता र कर्ता बनेर सबैसँग समन्वय गरी म महिला हिंसा न्यूनीकरण गर्न चाहन्छु। मैले सानैदेखि पढ्दै आएको जसरी दुर्गा माताले दुष्ट दैत्यको नाश गरी सज्जनको रक्षा गरिन्, त्यसैले आज हामी नारीहरू दुर्गाको रूप लिएर महिला हिंसा न्यूनीकरण गर्न अघि बढ्न पर्छ। विभिन्न अपराधीले अपराध गरे बापत सोही किसिम र प्रकृतिको अनुसार कानुनको कटघरामा ल्याएर सजायको भागीदार बनाउनुपर्छ। आज दण्डहीनताको अन्त्य यस आवश्यकतामा छ कि अपराधीले अपराध गरे बापतको दण्ड पाइसकेपछि उसले त्यो गल्ती त दोहोऱ्याउँदैन नै, अन्य दृष्टान्तमा पनि मानिसहरूलाई सचेत र जागरुक बनाउने काम गर्दछ। अनि आजदेखि छापामार होटल, रेस्टुरेन्ट, कारखानाहरू जहाँ महिलाहरूलाई दुर्व्यवहार गरिन्छ अनि महिला बेचबिखनलाई पेसा बनाएर लाखौँ नारीहरूको जीवन घरन घाटको बनाइन्छ। अनि निहाल्नुपर्छ ती अदालतका अड्डाका डड्डाहरू जहाँ महिला हिंसाको विरुद्धमा पछि परिरहेका छन्। राज्य आफैमाथि सक्रिय भएर दोषीको टिपोट गरी पीडकलाई दण्ड र पीडितलाई क्षतिपूर्ति न्याय दिँदै सम्मानजनक जिन्दगी जिउन सक्ने गरी पुनः स्थापना गर्न सक्नुपर्छ। न्यायालयलाई कुनै पनि राजनीतिक दबाब, भन्छुन आदिको हावाले छुनु हुँदैन। न्यायालयको निर्णयले पीडित हुनु हुँदैन अनि देशमा फेरि अर्को अपराधीलाई कारवाही गर भनेर नयाँ जुलुस थपिनु हुँदैन। यति गरेसम्म मलाई लाग्छ कि यो देशमा फेरि पनि अर्की शालीन बलात्कृत हुनुपर्ने छैन र हिंसामुक्त राष्ट्रको रूपमा हामीले आफ्नो देशलाई पाउनेछौँ। र भाइटिकाको दिन दिदीबहिनी दाजुभाइ दिने 365 दिन राष्ट्रका कुना कुनामा मेलमिलाप रहनेछ र मैले कक्षा 5 देखि पढ्दै आएको नारी देवी हो भन्ने भनाइले सार्थकता पाउनेछ भन्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।